मुक्तिनाथाय शालग्राम स्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहितायते। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। भक्त भक्ति भगवंत गुरु चतुर्नाम बपुए, इनके पद वंदन किए नासत विघ्न अनेक। लक्ष्मीनाथ समारंभा नाथयामो न मध्यमा। अस्मदाचार्य पर्यन्ता वंदे गुरु परंपरा। सब द्वारन को छोड़कर मैं आई तेरो द्वार। हे वृषभान की लाडली, तनिक मेरी ओर निहार, तनिक मेरी ओर निहार। जय जय श्री राधा रमण, जय जय नवला किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। बोलिए माखन चोर भगवान को,
जय हो,
सीतारामचंद्र भगवान को, आज को आनंद को।
जय, जय हो।
एक बार जोड़ से बोलो।
राधे राधे।
आउनुहोस्। सर्वप्रथम श्रीमद्भागवत महापुराणलाई नमन वन्दन। भगवान श्री भूत भावन भोलेनाथ मा जगत जननी भवानी जगदम्बा पार्वती मैयाको पावन चरणमा नमन वन्दन। भगवान श्री बांके बिहारी लाल श्री राधा रमण लाल राधे गोविन्द सरकारको पावन चरणमा नमन वन्दन। ग्राम देवता, नगर देवता, वास्तु देवता, इष्ट देवता, कुल देवतालाई नमन वन्दन। आवाहित समस्त देवी देवतालाई नमन वन्दन। सन्त समाजलाई नमन वन्दन, राष्ट्रलाई वन्दन, गौमाताको पावन चरणमा नमन वन्दन। र आज श्रीमद्भागवत महापुराणको सप्तम दिवसको पावन बेलामा कथा श्रवण पान गर्नको लागि पाल्नुभएका समस्त भक्त सज्जनहरूलाई व्यासपीठको माध्यमबाट हजुरकी छोरी देवी प्रतिभाको हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, भावको साथमा आजको मंगलमय कथा हामीहरूले श्रवण पान गर्नेछौँ। कथा सुन्नुभन्दा पूर्व आफ्नो मन र वाणीलाई पवित्र गर्नको लागि केही क्षण हामी भगवानको भजनमा जुम्छौँ, त्यसपछि हामी कथामा प्रवेश गर्नेछौँ। बोलिए भागवत भगवान को
जय।
एक बार जोड़ से बोल दीजिए ना,
राधे राधे।
फुल एनर्जी में बोल्नु ना।
राधे राधे।
त आउनुहोस्, अब ताली सेवा गर्दै भजनमा झुम्दै हामीहरू गाउनेछौँ। भगवानलाई म भेट्न आउँदैछु,
म भेट्न आउँदैछु,
रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
मन्दिरमा बसेर भजन गाउनलाई।
म भेट्न आउँदैछु,
म भेट्न आउँदैछु,
दिन रात सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
मन्दिरमा बसेर भजन गाउनलाई।
ताली बजाउँदै जय हो जय हो। हरि हामीलाई तपोबल दिनु हो,
तपोबल दिनु हो,
प्रभु हामीलाई शरणमा लिनुहोस् दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
मन्दिरमा बसेर भजन गाउनलाई।
जय हो। सत्य रहेछ अखण्ड दरबार,
अखण्ड दरबार,
छोटो रहेछ संसारी घरबार दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
मन्दिरमा बसेर भजन गाउनलाई।
आउँदैछु।
दिन रात सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई। मन्दिरमा बसेर भजन गाउनलाई।
मन्दिरमा बसेर भजन गाउनलाई।
म भेट्न आउँदैछु,
म भेट्न आउँदैछु।
रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई। मन्दिरमा बसेर भजन गाउनलाई।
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 बोलिए भक्तवत्सल भगवानको आजको आनन्दको एक बार जोड से बोल दिनु न।
जय जय। राधे राधे राधे।
अब सबैजना छिटो छिटो आफ्नो स्थानमा बस्दिनुहोस्, छिटो छिटो हजुर। आज म आएर भागवत कथा हजुरहरूलाई सुनाउन लागेको 7 दिन भइसक्यो और हजुरहरूले अत्यन्त मन लगाएर कथालाई सुन्नुभएको छ। टाढा टाढादेखि हजुरहरूको आगमन भएको छ। एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। श्री मानव सेवा फाउन्डेसनले आयोजन गरेको यो सुन्दर महायज्ञ हजुरहरू धेरै संख्यामा आएर कथा श्रवण पान गर्नुभएको छ। सुरुवातदेखि नै यस महायज्ञको दर्शन गर्नुभएको छ। हाम्रो नेपाल देशमा यस प्रकारको आयोजन हुनु भनेको हाम्रो लागि अत्यन्त सुन्दर कुरा हो। एक बार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली बजाउनुहोस्। परम श्रद्धेय श्री विजय कृष्ण मूर्तिज्यू महाराजजीको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। र यहाँ यस आयोजनमा यो व्यवस्थालाई मिलाउनको लागि जतिजनाले सेवा गर्नुभएको छ, सहयोग गर्नुभएको छ, सबैको लागि जोरदार ताली। अच्छा, हजुर हिजो आउनु भएको थियो कि थिएन? थिएन। और हिजो बेलुका मेरो फेसबुक पेज लाइभमा को को जोडिनु भएको थियो? हात उठाउनुहोस् त। हाँ, सुन्दर। धेरैजना भारतबाट पनि जोडिनु भएको थियो। और आज हजुरहरू सबैको लागि एउटा खुसीको खबर सुनाऊ, हुन्छ कि हुँदैन? हजुरको छोरीको फेसबुक पेजमा हिजो बेलुका 30 लाख फलोवर्स हुनुभएको छ। 30 लाख भक्तहरू देवी प्रतिभा फेसबुक पेजमा जोडिनु भएको छ। हाम्रो परिवारको सदस्य हुनुभएको छ। और अहिले यहाँ जुन कथा लाइभ भइरहेको छ, भारतबाट पनि बीसौं लाख भक्तहरू मसँग जोडिनु भएको छ फेसबुक पेजको माध्यमबाट। युट्युबमा करिब 13 लाख भक्तहरूको सङ्ख्या छ। सबैजना सोसल मिडियाको माध्यमबाट अहिले लाइभ कथा सुनिराख्नु भएको थियो। भारतबाट धेरैजना भक्तहरूको हिजो लाइभमा कमेन्ट आएको थियो, देवीजी कति दिन अब नेपाल बस्नुहुन्छ, छिट्टो आउनुहोस् भनेर। तर नेपालमा भक्तहरूको यति माया पाएको छु, यति माया पाएको छु, यहाँबाट त अब दिन सकिँदैछ, 3 गते आउनेवाला छ, अब केवल 5-6 दिन मात्र छु, फेरि अर्को प्रोग्रामको लागि भारत जानुपर्नेछ। के गर्नु, दिन नसकियोस् जस्तो लाग्छ, तर पनि समय कहिले पनि एउटा ठाउँमा टिक्दैन।
नेपालको माया देखेर त यस्तो लाग्छ म पनि यहीँ रहौँ जस्तो लाग्छ। तर अब जाने आउने क्रम जारी रहिरहनेछ। हजुरहरूको मायाको कारण बिहान पनि आमाहरू भेट्नको लागि आउनुभयो। असाध्यै माया गर्नु हुँदो रहेछ मलाई। आमाहरू भन्दै हुनुहुन्थ्यो पोहोरको वर्ष भेट्न पाइएको थिएन, बहुत भिड थियो त्यसकारण, और आज रातभरि सोचेको थिएँ भेट्न पाइएला कि नपाइएला, तर भेट्न पाइयो, एकदमै खुसी लाग्यो भन्दै रुँदै आमाहरू आउनुभएको छ। बिहान आनन्द होटलमा 8:30 बजेदेखि 11-12 बजेसम्म हजुरहरू निरन्तर आउनुभयो, अत्यन्त माया गर्नुभयो। एक बार सम्पूर्ण आमाहरूको लागि जोरदार ताली बजाउनुहोस्। जुन प्रकारले हजुरहरूले माया दिनुभएको छ यो माया निरन्तर रहिरहोस्। और म त निवेदन गर्छु हजुरहरू भगवानको चरणमा भक्ति कहिले पनि नछोड्नुहोस्, किनकि हामीहरूले यहाँबाट ज्ञान बाँडिरहेका छौँ, भगवानको पावन कथा सुनाएका छौँ। यदि हजुरले ती कथाहरूलाई मनन गर्नुभयो भने, चिन्तन गर्नुभयो भने हजुरको जिन्दगी, हजुरको जीवन वास्तवमा अनमोल हुन्छ। प्यार से बोलो। हिजो हामीहरूले भरतजी महाराजको पावन कथा सुनिसक्यौँ। भरतजी महाराज अत्यन्त भगवानको प्रिय भक्त हुनुहुन्छ। ध्रुवजी महाराजले भगवानको भक्ति गर्नुभयो। ध्रुव चरित्र, विदुर चरित्र हिजोको दिनमा हजुरहरूले श्रवण पान गर्नुभयो। बचपनबाट नै भगवानको चरणमा ध्रुवजीले प्रेम गर्नुभयो। भगवान भन्नुहुन्छ बेटा केही वरदान माग। तब श्री ध्रुवजी महाराज भगवानसँग भन्नुहुन्छ प्रभु मलाई केही पनि चाहिँदैन, बस मेरो चरण, मेरो लगन हजुरको चरणमा लागिरहोस्। एक भक्तको लागि जब भगवान प्राप्त हुनुहुन्छ, भगवान भेटिनुहुन्छ, त्यसपछि भक्तलाई अन्य केही पनि चाहिँदैन। ध्रुवजी महाराज भगवानको दर्शन पाएर वापस राज्यमा आउनुभयो। राजा उत्तानुपादले जब ध्रुवजीलाई देख्नुभयो, महाराज भन्नुहुन्छ मेरो छोराले 5 वर्षको आयुमा भगवत प्राप्ति गरेको छ, तर म बुढो भइसकेँ, समय बितिसक्यो, अहिले पनि यो सत्ताको लालच मेरो भित्रबाट छुटेको छैन। सांसारिक मोह बन्धन, लोभ लालच कहिले पनि सकिँदैन। हजुर जत्रो सुकै ठुलो महाराज हुनुहोस्, तर पनि मनबाट लोभ लालच घटेर जाँदैन, त्यो सकिनेवाला चिज होइन। यदि हजुर चाहनुहुन्छ मनबाट लालच खत्तम होस्, त्यसको लागि सुरुबाट नै अभ्यास गर्नुपर्छ। केवल आफ्नो लागि मात्र नसोचेर सबैको लागि सोच्ने स्वभाव बनाउनुहोस्। राजा उत्तानुपाद आफ्नो पुत्रलाई राज्य प्रदान गरेर, राज्याभिषेक गरेर भगवत प्राप्तिको लागि महलबाट निक्लनुहुन्छ, वनतिर लाग्नुभयो, भगवानको भजन गर्नुहुन्छ। यता ध्रुवजी महाराजले 36,000 वर्ष तक, 36,000 वर्षसम्म ध्रुवजीले धरतीमा शासन गर्नुभयो। तत्पश्चात बद्रिकाश्रममा गएर तपस्या गर्नुहुन्छ। ध्रुवजीलाई लिनको लागि एउटा दिव्य विमान आयो। मृत्युलाई स्वीकार गरेर ध्रुवजी भगवत धाम जानुभयो। भगवानले ध्रुवजी महाराजलाई ध्रुवपद प्रदान गर्नुभयो। यस प्रकार ध्रुवजीको वंश विस्तार अगाडि सुखदेवजी महाराजले राजा परीक्षितलाई श्रवण पान गराउनु भएको छ।
राजा परीक्षित एक आसनमा बसेर मनबाट हरिको चिन्तन गर्दै भावपूर्ण श्री कृष्ण कथा, भगवानको मंगलमय चरित्र सुनिराख्नु भएको छ। सुखदेवजी बीच बीचमा भन्नुहुन्छ, राजन कथा सुन्दा सुन्दै एक ठाउँमा बस्दा बस्दै हजुरलाई कष्ट भएको होला, यदि भोक लागेको छ, प्यास लागेको छ भने हजुर भोजन गर्न सक्नुहुन्छ। तर राजाको भक्ति हेर्नुहोस्, एक बार पनि त्यो 7 दिन राजाले भोजन गर्नु भएन, त्यो आसनबाट उठ्नु भएन। त्यति श्रद्धाको साथमा राजा परीक्षितले भगवानको पावन कथा सुन्नुभएको छ। भोक निद्रा त्यागेर भगवानको स्मरण जब हुन्छ, जुन समय हामीहरूले भगवानको ध्यान गर्दाखेरि संसारलाई बिर्सन्छौँ, त्यो बेला हाम्रो मन भगवानको चरणमा लागिसकेको हुन्छ। त्यो प्रकारको भक्ति प्राप्त गर्नको लागि सत्सङ्गको आवश्यक छ। यो सत्सङ्गले हामी भगवानको निकट भएको एहसास गराउँछ। नत्र के जरुरी थियो बिहानदेखि बेलुकासम्म भगवानको कथा सुन्न के आवश्यक थियो? अहिलेको समयमा आवश्यक छ, किनकि यही सत्सङ्गको माध्यमबाट मात्र हामी भगवानको निकट हुन सक्छौँ। सत्सङ्गले, यो भगवानको कथाले यही काम गर्छ। हजुर हामीहरूबाट भगवान धेरै टाढा हुनुहुन्न। हामीलाई लाग्छ भगवान धेरै टाढा बस्नुहुन्छ होला, नजाने कति किलोमिटर पर भगवान बस्नुहुन्छ होला, त्यही भएर त हामी देख्न सक्दैनौँ, भेट हुन सक्दैन। हामीबाट भगवान टाढा हुनुहुन्न, हाम्रो पासमै साथमै हुनुहुन्छ। फेरि पनि हामी भगवानलाई हेर्न सक्दैनौँ, देख्न सक्दैनौँ। किन? किनकि हाम्रो अगाडि मायाको पर्दा लागेको छ। जुन प्रकारले यदि यो स्टेज र हजुरको बीचमा एउटा पर्दा लगाइयो भने हजुरले मलाई देख्न सक्नुहुन्न, मैले हजुरलाई देख्न सक्दिनँ। कारण के छ? बीचमा पर्दा छ। और जब त्यो पर्दा हटाइन्छ, हजुर हामी एकअर्कालाई देख्न सक्छौँ। नदेख्नुको अर्थ यो होइन कि हजुर मसँग धेरै टाढा हुनुहुन्छ, हजुर नजिक हुनुहुन्छ, तर पनि जब पर्दा लाग्छ तब हामी देख्न सक्दैनौँ। त्यस्तै भगवान पनि हाम्रो बिल्कुल नजिक हुनुहुन्छ। जबसम्म मायाको पर्दा लगाइन्छ तबसम्म हामी भगवानको नजिक भएर पनि भगवानलाई देख्न सक्दैनौँ। और जुन दिन त्यो मायाको पर्दा हटेर जान्छ, हामी भगवानलाई देख्न सक्छौँ, भगवानको दर्शन गर्न सक्छौँ। किनकि भगवान त कण कणमा हुनुहुन्छ। बस मायाको पर्दाले हामीलाई रोकेको छ। और त्यही मायाको पर्दा हटाउनको लागि सत्संगको आवश्यक छ। यहाँ आएको बेलामा हजुरलाई जुन प्रकारले एक आनन्दको अनुभूति भएको छ, त्यही भगवानको स्वरूप हो। जुन आनन्दलाई हजुरले फिल गर्नुभएको छ, त्यही नै भगवानको स्वरूप हो। प्यार से बोलो।
राधे राधे।
त्यसपछि मनु महाराजको पुत्रको वंश विस्तार जब भइरहेको छ, श्री सुखदेवजी महाराज अर्को छोरा प्रियव्रतजीको चरित्र सुनाउनुहुन्छ। प्रियव्रतो भागवत आत्मा रामः कथं मुने गृहे रमातयन्मूलः कर्मबन्धाः पराभवः। प्रियव्रतजी महाराज मनु महाराजको दुईवटा छोरा, तीनवटी छोरी हुनुहुन्छ। त्यसमा प्रियव्रतजी महाराज, उत्तानुपाद राजा, यो दुईटा छोरा। उत्तानुपादको चरित्र हजुरले सुन्नुभयो। प्रियव्रतजी कस्तो हुनुहुन्थ्यो? परम भागवत हुनुहुन्थ्यो। भागवत यानि जो भगवानको भक्ति गर्नुहुन्छ। यहाँ भगवानको परम भक्तलाई पनि भागवत भनेर सम्बोधन गरिएको छ। परम ज्ञानी हुनुहुन्छ, आत्मा राम हुनुहुन्छ, आफ्नो आत्मामा रमण गर्ने हुनुहुन्छ। प्रियव्रतजी महाराज अत्यन्त सुन्दर चरित्रको, प्रिय यानि सुन्दर, व्रत यानि प्रतिज्ञा, जसको प्रतिज्ञा अत्यन्त सुन्दर छ उहाँ प्रियव्रत हुनुहुन्छ। उहाँको पावन चरित्र सुनाइयो। त्यसपछि यह वंशमा अगाडि विविध प्रकारको राजाको चरित्र, आग्नित्र नामको राजाको चरित्र, नाभि नामको राजाको चरित्र सुनाउँदै सुनाउँदै यही वंशमा भगवान श्री ऋषभदेवको आगमन भयो। बोलिए ऋषभदेव भगवानको
जय हो।
ऋषभदेव भगवानले यो धरतीमा सुन्दर राज्य गर्नुभयो। आफ्नो प्रजालाई सुन्दर उपदेश दिनुहुन्छ, सत्संगको बारेमा बताउनुहुन्छ, यो संसारबाट कसरी भवसागर पार गर्ने, सत्संगको महिमा, सत्यको संगलाई नै सत्संग भनिन्छ। विविध प्रकारका उपदेश श्री ऋषभदेव भगवानले गर्नुभयो, आफ्नो छोराहरूलाई उपदेश दिनुभयो और अन्तिममा आफ्नो पुत्रलाई राज्यभार सौंपेर भगवान तपस्या गरेर आफ्नो देहलाई त्याग्नुहुन्छ। अगाडि भरतजी महाराजको पावन चरित्रको वर्णन सुखदेवजीले राजा परीक्षितलाई सुनाउनु भएको छ। भरतजी महाराज अत्यन्त सुन्दर राज्य गर्नुहुन्छ। जीवनको अन्तिम समयमा भरतजीले विचार गर्नुभयो, जीवन बितिरहेको छ, अब यो समय भनेको भगवानको भजन गर्ने, तपस्या गर्ने। पहिला पहिलाको समयमा ठुला ठुला राजा महाराजाले पनि सही समय जानेर, उचित समय जानेर राज्य सब कुछ त्यागेर जंगलमा गएर तपस्या गर्नुहुन्थ्यो। किनकि जीवनको अन्तिम क्षणमा मुक्तिको लागि हाम्रो मन भगवानसँग जोडिन आवश्यक छ। यदि संसारको जन्जालमा फसेर नै प्राण निक्ल्यो भने हाम्रो उद्धार होनेवाला छैन। त्यसै कारण अन्तिम समयमा कमसे कम आफ्नो मनलाई भगवानमा लगाउनुहोस्। सांसारिक बन्धनलाई त्यागेर भगवानको शरणमा जानको लागि आवश्यक छ। अन्तिम समय आयो, भरतजी तपस्या गर्नको लागि नेपाल देशमा मुक्ति क्षेत्रमा गएर उहाँले तपस्या गर्नुहुन्छ। तत्पश्चात एक दिन तपस्या गरिरहेको बेलामा नदीको, गण्डकी नदीको उस पारबाट हिरणहरूको झुन्ड आउँदै थियो, धेरै सङ्ख्यामा हिरणहरू आउँदै थिए और त्यसैमा एक हिरणी गर्भवती थिए। उसको पेटमा बालक छ, सानो बालक शिशु हिरण। यत्तिकैमा बाघको गर्जना भयो, समस्त हिरणहरू डराएर भाग्न थाले। ती गर्भवती हिरण छलाङ लगाएर नदीको उस पार जाँदै थिइन्, त्यत्तिकैमा बीचमै गर्भपात भयो। त्यो सानो शिशु बालक हिरण नदीमा खस्यो। समस्त हिरणहरू त्यो हिरणको आमा भागेर गइन्। तर भरतजी महाराजले त्यो दृश्य देख्नुभयो। मनुष्य हो, मनमा दया भाव हुन्छ, समस्त प्राणीप्रति दया भाव गर्नुपर्छ, सबैलाई प्रेम गर्नुपर्छ, निस्वार्थ भाव हामी भित्र हुनुपर्छ। भरतजी महाराजले जब हेर्नुभएको सानो हिरण नदीमा खसेको छ, उहाँले दयाको कारणमा त्यो हिरणलाई टिपेर ल्याउनुभयो, आफ्नो कुटियामा राख्नुभयो। बालक छ, सानो छ, उसलाई खुवाउने, सुताउने, पालन पोषण गर्ने गर्नुभयो, खुब माया गर्नुभयो। अब हेर्नुहोस्, हिरण भरतजी महाराज पहिले 24 घण्टा मन्त्र जप गर्नुहुन्थ्यो, हातमा माला झोली लिएर भगवानको नाम सुमिरन गर्नुहुन्थ्यो 24 घण्टा। अब हिरणको बच्चामा बिस्तारै बिस्तारै मन लाग्यो, भजनको संख्या कम भयो। पहिला 24 घण्टा गर्नुहुन्थ्यो भने अब केवल अलि कम भयो, 1 घण्टा कम भयो, 2 घण्टा कम भयो, 4 घण्टा कम भयो, 20 घण्टा मात्र भजन गर्नुहुन्छ। अरू समय 4 घण्टा के गर्नुहुन्छ? त्यो हिरणको बच्चाको केयर गर्नुहुन्छ। यो कुरा नराम्रो होइन, तर भरतजी महाराजको मन पूर्णतः हिरणमा लाग्न लाग्छ। अब समय बित्दै गयो, भजनको संख्या 18 घण्टा, मन हिरणमा लाग्न थाल्यो। यो क्रम बढ्दै गयो, दिन बित्दै गइरहेको छ। भरतजी महाराज अब त हिरणको बच्चालाई नदेख्दाखेरि मन विचलित हुन थाल्यो। एक पल पनि यदि हिरणको बच्चालाई देख्नुहुन्न, भरतजी सोच्नुहुन्छ कहाँ गयो होला, के खायो होला, के गर्यो होला, मबाट पर गएर कसरी बस्यो होला। यो विचार मनमा बार बार आउँछ। अब तो बिस्तारै बिस्तारै भजनै छुट्यो, हिरणको बच्चाको ध्यान राख्न थाल्नुभयो। और एक दिन के भएछ, अब हिरण हजुर कोही जंगलको जानवरलाई घरमा ल्याएर पाल्नुहोस्, जतिसुकै माया गर्नुहोस्, एक दिन त्यो जानवरलाई जंगलमा जाने अवसर झुक्किएर पनि प्राप्त भयो भने त्यो वापस हजुरसँग आउनेवाला छैन। किनकि जो बाहिर जंगलमा रहने जानवर हुन्छन् उनीहरूलाई स्वतन्त्रता चाहिन्छ। हामी पक्षीलाई पिंजडामा कैद गरेर राख्छौँ, त्यो पनि गलत हो। जुन समय हजुर पक्षीलाई एक बार पिंजडा खोलिदिनुहोस् त्यो उडेर जान्छ और वापस आएर कैद हुन चाहँदैन। पक्षी उडेर जान चाहन्छ, स्वतन्त्रता उसलाई चाहिन्छ। त्यस्तै जंगली जानवर पनि हजुरको घरमा थुनिएर बस्न मन पराउँदैनन्। भरतजी महाराज अब हिरण जहाँ तहीँ खोज्नुहुन्छ, कहीँ प्राप्त भएन। अब भरतजीलाई लाग्यो नजाने कहाँ गयो होला, के खायो होला, यत्रो जंगलमा कहाँ हरायो होला। अत्यन्त कष्ट भयो, भजन पूर्णतः छुट्यो। भगवानलाई याद गर्नै छोडेर केवल हिरणलाई याद गर्नुहुन्छ। पहिला सुरुवातमा त्यो हिरणको बच्चाप्रति प्रेम थियो, दया भाव थियो। अब त्यही प्रेम आसक्तिमा बदल्यो। अब त्यो हिरणको बच्चा बिन छटपटाउन थाल्नुभयो, जिउन गाह्रो हुन थाल्यो। जीवनको अन्तिम समय आयो, बिचरा त्यो हिरण कहाँ गयो होला, के खायो होला, म बिना कसरी रहेको छ होला, कसरी बाँचेको होला। उसैको चिन्तन गर्दै गर्दै भरतजीको प्राण निक्ल्यो, मृत्यु भयो। अन्तिम समयमा हिरणको चिन्तन गरेको कारण अर्को जन्म भरतजीले हिरणकै पाउनुभयो। हेर्नुहोस्, जीवनमा हजुर जतिसुकै भगवानको नाम जप गर्नुहोस्, तर अन्तिम समय मोक्ष हुने बेलामा हजुरले भगवानलाई छोडेर अन्य विषय वस्तुलाई ध्यान दिनुभएको छ भने अर्को जन्म त्यसैको पाउनुपर्छ। त्यही भएर यदि हजुर चाहनुहुन्छ अन्तिम समय यो दिमागमा मनमा और चिज नहोस्, अन्यप्रति अरूप्रति आसक्ति नहोस्, यदि चाहनुहुन्छ भने बचपनबाट भजन गर्नुहोस्। किनकि भगवानको नाम लिन जति आसान हामीलाई लाग्छ, सजिलो लाग्छ। कतिपय व्यक्ति भन्छन् भगवानको नाम के गाह्रो छ र, राम भन्न कति नै ठुलो कुरा हो र।
राम यो नाम जति सजिलो लाग्छ त्यति गाह्रो छ। हर पल हाम्रो हृदयबाट राम नाम निक्लिन गाह्रो छ, मनबाट भगवानको नाम उच्चारण गर्न गाह्रो छ। जुन नाम हामीलाई यति सजिलो लाग्छ त्यो नाम अन्तिम समय याद आउँदैन। त्यसै कारण त यो भवसागरमा बार बार हामीहरू आएर फसिरहेका छौँ, बार बार यही संसारको जालमा परिरहेका छौँ, यहाँबाट मुक्त हुन सकेका छैनौँ। अभ्यास आवश्यक छ। अन्तिम समयमा यदि हजुर बिना अभ्यास भगवानको नाम लिन चाहनुहुन्छ, अन्तिम समयमा भन्छन् नि आफन्तहरू, इष्टमित्रहरू, छोरा छोरीहरू चारैतिर घेरेर बा, ए हजुरबा एक बार राम लिनुहोस्, राम नाम भन्नुहोस्, एक बार नारायण भन्नुहोस्, मुखबाट हरि हरि नाम उच्चारण गर्नुहोस्। तर त्यो समय अन्तिम समयमा शय्यामा सुतेको बेलामा मृत्युको नजदिक हुन्छौँ, यमराजका दूतहरू लिन आएका हुन्छन् अन्तिम पलमा। अब अन्तिम पलमा को लिन आउँछ त्यो त आफ्नो कर्मले नै निर्धारित गर्छ। यदि हामीले राम्रो कर्म गरेका छौँ भने अन्तिम समयमा भगवानका दूत लिन आउँछन्। यदि नरक जाने काम गरेको छ भने अन्तिम पल को लिन आउँछन्? यमराजका दूत। त्यो त हजुरको आफ्नो कर्मले तय गर्छ। छोरा छोरी सब भन्छन्, ए हजुरबा एक बार राम बोल्नुहोस्, एक बार नारायण बोल्नुहोस्। तर त्यो समयमा न बुझ्ने शक्ति हुन्छ, न बोल्ने सामर्थ्य हुन्छ, न बोल्ने हिम्मत हुन्छ। जबरजस्ती मुखबाट राम बोल्न चाहे पनि मुखबाट आम निक्लिन्छ, लेकिन राम नाम निक्लिँदैन। त्यसै कारण हाम्रो पहिलेदेखि नै यस्तो अभ्यास होस्, रोम रोममा भगवानको नाम भरिएको होस्, हाम्रो मन बुद्धि चित्तमा भगवानको नाम छापिएको होस्, तब जाकर के अन्तिम समयमा भगवानको नाम लिन आसान हुन्छ। भरतजी महाराज अर्को जन्ममा हिरण बन्न पर्यो, तर पूर्व जन्ममा गरेको कर्म कहीँ जाँदैन। उहाँले धेरै भगवानको ध्यान गर्नुभएको थियो, भगवानको भक्ति गर्नुभएको थियो, भजन गर्नुभएको थियो। त्यसैको प्रभावले हिरण भएर जन्म लिइसकेपछि पनि उहाँलाई स्मरण रहेको छ। मैले अन्तिम समयमा हिरणको बच्चामा मन लगाएर अहिले म हिरणको योनि प्राप्त भएको छ, उहाँलाई याद छ, स्मरण छ। त्यसकारण उहाँको स्मरणमा रहेको छ। त्यसकारण उहाँले हिरण भएर आउँदा पनि उहाँले भगवानको याद गर्नुभयो, स्मरण गर्नुभयो, नाम जप गर्नुभयो। तत्पश्चात यो शरीरमा पनि भक्ति गरेर हिरण भएर आएर पनि भक्ति गर्नुभयो। अर्को जन्म मिल्यो मनुष्यको, मानव तन फेरि प्राप्त भयो। संयोगवश उहाँको नाम तेस्रो जन्ममा पनि भरत नै रह्यो। बोलिए भरतजी महाराजको
जय हो।
अब तेस्रो जन्म पनि भरतजी मनुष्य भएर आउनुभयो, नाम भरत भयो। घरमा पिताजी हुनुहुन्छ, पिताजीले आफ्नो पुत्र भरतलाई खुब पढाउनु भयो। पढाउनुहुन्छ कि बेटा गायत्री मन्त्र पढ। तर भरतजीले यो जन्ममा संकल्प गर्नुभएको छ, प्रण लिनुभएको छ, चाहे जेसुकै होस् म यो मनलाई भट्किन दिन्न। यो मन बडा चञ्चल छ। एक बार पनि हामीहरूले आफ्नो मनलाई फ्री छोड्यौँ भने नजाने कहाँ गएर ठोक्किन्छ, नजाने कौन से चक्करमा यो मन फेरि पनि फस्छ, फेरि पनि भगवानलाई भुलेर त्यही 84 लाख योनिमा भट्किनु पर्छ। भरतजी महाराज सबै जानेर पनि नजानेको जस्तो गर्नुहुन्छ। पिताजी गायत्री मन्त्र पढाउनुहुन्छ। अर्को दिन भरतजी महाराज के भन्नुहुन्छ, मलाई केही पनि आउँदैन, उहाँले यो जन्ममा कसम खानुभएको छ, म कसैसँग बोल्दिनँ, कसैलाई जवाब दिन्न। पिताजी पढाएर पढाएर हार्नुभयो, कति मूर्ख रहेछ, जति पढाए पनि नजान्ने, जानेर पनि नजानेको जस्तो गर्नुहुन्थ्यो। पिताजीले भन्नुभयो बिल्कुल जड समान रहेछ, त्यही भएर जड भरत नाम पर्यो। अब त सबैले जड भरत जड भरत भन्न थाले। सबजना जड भरतजीलाई जड भरत भनेर बोलाउँछन्। और एक दिन पिताजीको अन्तिम दिन भयो, उहाँको प्राण छुट्यो, शरीर छुट्यो, भगवत धाम जानुभयो। तत्पश्चात अब भरतजीको घरमा दाजु, भाउजू र भरतजी तीनजना मात्र। अब भाउजूले भरतजी महाराजलाई खुब काम लगाउनुहुन्छ, कहिले के काम गराउनुहुन्छ, कहिले के काम, खेतमा अन्न लगाएको छ त्यहाँ गएर हेर्नको काम लगाइदिनु भयो। तर भरतजी महाराज केही नबोलिकन जे काम आएको छ त्यो तुरन्त गर्नुहुन्थ्यो। अब त सबैजनाले भरतजीलाई काम लगाउन थाले। अब त्यसपछि खेतमा भरतजी जानुभयो, अन्न लगाइएको थियो। भरतजीले समस्त पक्षीहरूलाई बोलाएर खुवाइदिनु भयो। जब भाउजूलाई थाहा भयो खुब गाली गर्छन्, यो कस्तो मूर्ख व्यक्ति रहेछ, अलिकति पनि बुद्धि रहेनछ, फसलको अन्नको रक्षा गर्न पठाएको झन् चाहिँ अन्न खुवाइदिएर आयो, बडा क्रोध आयो। अब देखो भाउजूहरूलाई यदि आफ्नो घरमा देवर छन्, केही काम नगरिकन खुब खाई मात्र रहन्छन् भने बडा रिस उठ्छ। यो बात सत्य हो कि होइन? अब मलाई थाहा छैन है हजुरहरूको घरमा को हुनुहुन्छ को हुँदैन, हजुर कति रिसा स्वभावको हुनुहुन्छ त्यो हजुरहरू आफैलाई थाहा होला। प्यार से बोलो, थोडा जोड से बोलो न, मुस्कुराएर बोल्नुहोस् न। ए आमा, ए मेरी आमा बोलो न। अब त्यसपछि भरतजीकी भाउजूलाई बडा क्रोध आयो, आएर खुब खाइरहने। भरतजी महाराज एकदम मोटो हुनुहुन्थ्यो, हृष्टपुष्ट शरीर छ, जति दिए पनि खाइराख्ने, काम पनि गर्ने, खाने पनि, तर एउटा काम पनि भाउजूले सोचे जस्तो हुँदैन थियो, भाउजूलाई चित्त बुझ्दैन थियो। अब भरतजीसँग बडा क्रोध आयो, काम केही गर्ने होइन, न कमाउने, केवल बसेर खाइराख्ने, फाल्तु हामीले कमाएको खानुभन्दा त यो घरबाट निक्लेर गए हुन्थ्यो। भरतजीकी भाउजूले भरतजीलाई घरबाट निकाल्नको लागि आफ्नो पतिलाई भनेन। अब स्वयं भन्न त अलि सुहाउँदैन, देवरलाई घरबाट निस्केर जा भनेर कसरी भन्नु। आफ्नो पतिलाई भन्दछिन्, हजुरको भाइ केवल खाइ मात्र रहन्छन्, काम पनि गर्दैनन्, घरबाट निकाल्दिनु। अब देखो पत्नीको यदि आदेश भयो भने आजकलका पति पनि तुरन्त मान्छन्। घरमा बुहारी आइसकेपछि त्यो घरमा आमा बाबाको भन्दा बढी कुरा कसको सुनिन्छ? पत्नीको। अब नसुन्नु पनि कसरी? कसैको पत्नी, कसैको श्रीमती एकदम सिधी साधी, सासू ससुरालाई पनि माया गर्ने, सबैको सम्मान गर्ने परिन भने त ठिक छ। तर मैले देखेको अहिलेको समयमा जति पनि बुहारीहरू हुनुहुन्छ नि एकदम राम्रो हुनुहुन्छ, जसले पढेको हुन्छन्, जसले आफ्नो आमा बाबाको दुःख देखेको हुन्छ, जो समझदार हुन्छ, ती बुहारीले कहिले पनि घरमा गएर सासूमाथि आतंक गर्दिनन्, सासूलाई रिस गर्दिनन्, ससुरालाई रिस गर्दिनन्। तर जो अलि मूर्ख प्रवृत्तिका हुन्छन् तिनीहरूले फेरि धुमधाम रिस गर्छन्। प्यार से बोलो,
राधे।
अरे थोडा जोड से बोलो ना।
मस्ती में बोलो न, कसैले कसैलाई रिस नगर्नु। म त भन्छु घर परिवार मिलेर बसेको राम्रो हुन्छ। नन्द देवरलाई रिस नगर्नु, माया गर्नु। सासू ससुरालाई पनि रिस नगर्नु, खुब माया गर्नु। और सासू ससुराले पनि बुहारीलाई माया गर्नु, तब हजुरको घर स्वर्ग जस्तो हुन्छ। तर कोही कोही सासू आमाहरू कसै कसैलाई लाग्छ अब सासू बन्ने बेला भयो भनेपछि अलि तेज हुनुपर्छ, कडक हुनुपर्छ, बुहारीमाथि हुकुम चलाउन जान्नुपर्छ, पहिल्यैबाट प्रिपेयर भएर बस्नुहुन्छ कोही कोही त। और धेरै जस्तो सासूहरूको बानी कस्तो हुन्छ थाहा छ? आफ्नो बुहारीले गरेको राम्रो कुरालाई नि नदेख्ने और पडोसी छिमेकीको बुहारीले बिहान बाहिर उठेर आँगनमा झाडु लगाइन् भने छिमेकीको बुहारीको तारिफ, अरे फलानाको बुहारी त कति राम्रो स्वभाव, बिहान 4 बजे उठेर आँगनमा झाडु लाउँदै थिइन्, लेकिन हाम्रो बुहारी 9 बजिसक्यो क्षणमा खर्राटा मारेर सुतिरहेकी छ। आफ्नो जति राम्रो भए पनि देख्दैनौ, अर्काको अलिकति केही देख्यो भने त्यो भन्दा राम्रो केही पनि हुँदैन। एउटा के भनाइ थियो नि नेपालीमा, आफ्नो जुम्रा भैँसी कुछ था। अब हजुरहरू जान्नुहोस्, मलाई त थाहा छैन। प्यार से बोल्लो, केही थियो यस्तो जुम्रा देख्ने भैँसी देख्ने नदेख्ने समथिङ कुछ, हजुर जान्नुहोस्। बोलो ना, थोड़ा जोर से बोलो ना, मस्ती में बोलो ना प्यारे। मान्छेहरूलाई करोडौंको चिज मिल्यो भने, पाइयो भने त्यो दो कौडीको लाग्छ, मनुष्यको स्वभाव हो। र दो कौडीको चिज जबसम्म प्राप्त हुँदैन त्यो करोडौंको लाग्छ। एउटा सानो प्रसङ्ग मलाई याद आयो। एक बार एकजना साधु बाबा आफ्नो भक्तहरूको घरमा गइराख्नु भएको थियो, पूजा पाठ गर्नुहुन्थ्यो, यजमान टन्नै थिए। अब ती साधु बाबा आफ्नो घरमा भोजन बनाउँदैन थिए, कहिले कुन भक्तको घरमा कहिले कुन यजमानको घरमा पूजा पाठ गरेर त्यहीँ भोजन गर्नुहुन्थ्यो। और एक दिन एउटी बुढी आमाले ती बाबालाई भोजनको लागि इन्भाइट गर्नुभयो, घरमा बोलाउनु भयो, आज हाम्रो घरमा प्रसाद गरिदिनु होला। अब साधु बाबा जानुभयो समयमा। बुढी आमाले बडा सुन्दर भोजन, दाल चावल सब्जी रोटी अचार सलाद सब कुछ, रायता मिठाई, साथमा सुन्दर थाली लगाउनु भयो। सुन्दर व्यञ्जन बनाएर बाबाको अगाडि परोस्नुभयो, राख्नुभयो। अब ती बाबाले हेर्नुहुन्छ कि भोजन त बडा स्वादिष्ट छ, 56 भोग मिलेको छ, कुनै प्रकारको कमी छैन। तर बुढी आमा बसेर पंखा डोलाउँदै हवा गर्दै भन्नुहुन्छ, कुरा गर्दै, बाबाजी बहुत आनन्द आयो, हजुर हाम्रो घरमा भोजनको लागि आउनुभयो, मन एकदम खुसी छ। देखो बुढी आमाहरूको स्वभाव हुन्छ, यदि आफ्नो घरमा कोही पाहुना आए, कोही आफन्त आए, कोही साधु सन्त आए भने मन गदगद हुन्छ, हर्षित हुन्छ और बडे भावले भोजन गराउनुहुन्छ। ती माताजी भोजन गराउँदै हुनुहुन्थ्यो, कुरा गर्दै जानुभयो। अब बाबाजीले हेर्नुभयो थालीमा सब छ, तर बुढी आमाले पापड दिनै बिर्सिनु भएछ। ऊ त्यहाँ पर थालीमा पापड राखिएको रहेछ। अब ती बाबाजीलाई बार बार थालीमा भएको व्यञ्जनमा आँखा जाँदैन, त्यो पापडको थालीमा आँखा जान्छ। बुढी आमाले किन बिर्सेको होला त्यो पापड दिनलाई? अब कसरी माग्ने, कसरी माग्ने? ती बाबाले ती आमालाई भन्दछन्, आमै आज हजुरको मलाई देख्ने भाग्य रहेछ और मैले पनि हजुरको घरमा आउन लेखेको रहेछ, त्यही भएर म बाँचेर आएँ। आमा भन्नुहुन्छ के भयो त्यस्तो? बाबा भन्दछन् आज म आउँदा झन्डै नमरेको। अच्छा, किन त्यस्तो के भयो आज? अब बाबा भन्नुहुन्छ बाटोमा आउँदा यत्रो साँप देखेँ मैले। आमाले भन्नुभयो कत्रो साँप? ती बाबा भन्दछन् त्यो साँप यति ठुलो थियो, यहाँबाट ऊ त्यो पापडको थालीसम्म लामो, पापडको थालीसम्म लामो, यत्रो लामो साँप थियो। बुढिया अम्मा, बुढी आमा भन्नुहुन्छ अरे बाप्रे, म त पापड दिनै बिर्सेछु, पापड ल्याएर दिनुभयो। तब बालाई चित्त बुझ्यो। कहिले कहिले हामीहरूलाई प्राप्त गरेको करोडौँमा ध्यान जाँदैन, दो कौडीको चिजमा आँखा लाग्छ। बहाना गरेर पनि ती बाले पापड मगाएरै छोडे। जीवनमा जे हजुरले पाउनु भएको छ त्यसमा प्रसन्न रहने स्वभाव बनाउनुहोस्। हामीहरू जीवनमा दुखी किन छौँ? यसै कारण हामी दुखी छौँ। हामीसँग जे छैन, अरूसँग जे छ त्यसलाई हेरेर हामी दुखी रहन्छौँ। यदि हामी सुखी हुन चाहेदेखि हामीसँग के को कमी छ र? रहनको लागि आफ्नो घर छ? घर छ कि छैन हजुरको? आफ्नो घर छ? सबैको घर छ। बस्नको लागि घर छ। पानी पर्दाखेरि हामी भिज्दैनौँ। जरा विचार गर्नुहोस्, जसको आफ्नो बस्ने बास छैन, घर छैन, सडकमा सुतेर पनि आफ्नो जीवन चलाएका छन्, त्यहाँ गएर हेर्नुहोस् उनीहरूको मुखमा उदासी छैन, खुसी छ, हाँसिरहेका छन्, बाँचिरहेका छन्, अभावमा पनि जिन्दगी जिरहेका छन्। हामीमा के कमी छ? आफ्नो घर छ, लगाउनको लागि, शरीरलाई ढाक्नको लागि वस्त्र छ। धन्यवाद गर्नुहोस् भगवानको। भगवानले हामीहरूलाई हेर्नको लागि आफ्नै आँखा दिनुभएको छ। जरा ती व्यक्तिलाई हेर्नुहोस् जसको आफ्नो आँखा छैन, जसले संसारलाई आफ्नो नजरले हेर्न पाएका छैनन्, ती व्यक्ति पनि जिन्दगी जिरहेका छन्। भगवानले त हामीलाई हेर्ने दृष्टि दिनुभएको छ, त्यो कुरामा प्रसन्न रहनुहोस्। हामीसँग आफ्नै हात छ, यो कुरामा प्रसन्न रहनुहोस्। आफ्नै चल्ने हिँड्ने खुट्टा छ, त्यसमा प्रसन्न रहनुहोस्। यदि हामी प्रसन्न रहन चाह्यौँ भने, सुखी रहन चाह्यौँ भने, भगवानले दिनुभएको प्रत्येक वस्तुलाई हेरेर प्रसन्न, सुखी, खुसी रहन सक्छौँ। हामी दुखी किन भएका छौँ? आफ्नो भएको वस्तुलाई नहेर्ने, अर्काको यदि अलिकति पनि हामीभन्दा धेरै भयो भने त्यसैमा आँखा लगाएर आफ्नो टाउको पट्कने, शिरमा हात लगाएर फेरि दुखी हुने, हे भगवान हाम्रो त केही छैन। यो नगर्नुहोस्। जीवनमा जीवन जिउनको लागि भगवानबाट जति प्राप्त छ त्यही नै जीवनको लागि पर्याप्त छ। यदि यो भावले जीवन जिउनु भयो भने यो जिन्दगीमा कहिले पनि दुःख आउँदैन। सन्तोषको साथमा जिउनुहोस्। आज भरतजी महाराजलाई भरतजीके भाउजूले घरबाट निकालिदिनु भयो दाईलाई भनेर। अब घरबाट निक्लिसकेपछि पनि भरतजीको चेहरामा अलिकति पनि उदासी छैन। सन्तको लक्षण नै त्यही हो। भरतजी सन्त हुनुहुन्छ। साधनोति परम कार्यमिति साधु, जो अर्काको बिग्रेको चिजलाई बनाइदिने, अरूलाई सत्मार्गमा हिँडाइदिने, त्यो साधुको स्वभाव हो, त्यो साधुको लक्षण हो। भरतजी महाराजको काम भनेको जगतमा बाटो बिर्सेका भट्किएका प्राणीहरूलाई मार्गदर्शन दिनु। कहिले पनि उदास हुनु भएन। भगवानले जुन बाटो हिँडाउनु भएको छ खुसी खुसी त्यही बाटो हिँडिराख्नु भएको छ। घरबाट निक्लेर जानुभयो। तत्पश्चात भरतजी महाराज हिँडिराख्दाखेरि भीलहरूले भरतजीलाई पक्रे।
माता रानीको मन्दिरमा बलि चढाउनको लागि भनेर भरतजीलाई लिएर गए। भरतजीको गर्दन काट्न थाले। घाँटीमा जब तलवार राख्दछन्, भरतजीको गर्दन काट्ने बेलामा माता भद्रकाली प्रकट हुनुभयो। बोलिए भद्रकाली माईको हातमा तलवार लिएर दुष्टको संहार गर्नुभयो, भक्तको रक्षा गर्नुभयो। तत्पश्चात श्री भरतजी महाराज माता रानीलाई प्रणाम गरेर त्यहाँबाट अगाडि बढ्नु भएको छ। अगाडि जाँदै जाँदाखेरि सिन्धु सौवीर देशको महाराजा रहुगण पालकीमा सवार भएर आउनु भएको छ। त्यो पालकीलाई कन्दामा उठाउने चारजना व्यक्ति हुनुहुन्छ। हिँड्ने क्रममा एउटा व्यक्ति बिमार भयो। राजाले आदेश दिनुभयो, यो पुरा मेरो साम्राज्य हो, बाटोमा जो भेटिए पनि उसलाई उठाएर लिएर आऊ। भरतजी भेटिनुभयो, भरतजीलाई लिएर गए, उहाँको कन्दामा पालकी उठाइयो। अब चारजना भएर पालकी उठाएर राजालाई अगाडि लिएर जाँदैछन्। अब यहाँ भरतजीले विचार गर्नुभएको छ, संकल्प गर्नुभएको छ, चाहे जेसुकै होस् म एउटा चिटा पनि एउटा कमिला पनि आफ्नो खुट्टाले दबाउँदिन। सानो सानो किरा, सानो सानो जीवको पनि मबाट मृत्यु हुने छैन। यति धेरै ध्यान दिएर हिँड्नुहुन्थ्यो। अब भरतजी पालकी उठाएर हिँड्नु भएको छ। अगाडि बढ्ने क्रममा कमिलाको ताँतीलाई देख्नुभयो। अब भरतजीले कहीँ नकुल्चोस् भनेर छलाङ लगाउनु भयो, आफ्नो पैरलाई, पाउलाई अलि अगाडि सार्नुभयो। त्यो क्रममा ब्यालेन्स बिग्रियो और राजा रहुगणको माथामा ठोकियो। उहाँले गाली दिनुभयो कि को हो यस्तो नराम्रो गरी हिँड्ने, अलि राम्रोसँग हिँड, मलाई गाह्रो भयो। अब ती सबैजना भन्छन्, महाराज अहिले जुन यो नयाँ आएको छ, हामीले खोजेर ल्याएको छौँ, यो अच्छासँग हिँड्दैन। अब अलिकति अगाडि बढिसकेपछि भरतजीले फेरि जमिनमा किरा देख्नुभयो, अलिकति अगाडि आफ्नो पैरलाई राख्नुभयो। अब तो राजाको शिरमा घाउ भयो, मजाले ठोक्यो। अब राजालाई दुख्यो, अब तो बहुत क्रोध आयो। राजा भन्नुहुन्छ, अरे को यति नराम्रोसँग हिँडेको छ, राम्रोसँग हिँड्नुहोस्। अब सबले भन्दछन् कि महाराज यो व्यक्ति बार बार आफ्नो पैरलाई अगाडि राख्छ, फट्किन्छ। अब त्यसपछि राजाले खुब गाली गर्न थाले, हेर्दा पनि दुब्लो पातलो छ, खानी गरेको छैन होला, व्यङ्ग्य वचन प्रहार गर्दछन्। जबकि भरतजी महाराज शरीरले मोटो हुनुहुन्छ, हृष्टपुष्ट शरीर छ। व्यङ्ग्य वचन प्रहार गरे, म तिम्रो चिकित्सा गरिदिन्छु, उपचार गरिदिन्छु, विविध प्रकारले खुब सुनाए। तब भरतजी महाराजको मनमा लाग्यो, यी राजा हेर्दा त ज्ञानी देखिन्छन् तर अत्यन्त अज्ञानी रहेछन्। आज पनि यदि म बोलिन भने यो राजाको कल्याण कसरी होला। तत्पश्चात भरतजी भन्नुहुन्छ, महाराज हजुरले मलाई व्यङ्ग्य वचन प्रहार गर्नुभयो, तर पनि हजुरले भन्नुभयो हेर्दा त दुब्लो पातलो छ, उल्टो भन्नुभयो शरीरको दृष्टिले हेर्दा त म मोटो छु, यो शरीर मोटो छ, तर शरीरको धर्म मोटो हुनु पातलो हुनु यो शरीरको धर्म हो। म जुन तत्त्व छ त्यो तत्त्व न मोटो हुन्छ न दुब्लो हुन्छ, न त्यो तत्त्वलाई कसैले जलाउन सक्छ न कसैले उपचार गर्न सक्छ। हजुरले भन्नुभयो म तिम्रो उपचार गर्छु, के हजुर भगवान हो या फिर हजुर यमराज हो? मेरो उपचार गर्न त केवल भगवानले सक्नुहुन्छ। म भनेको आत्मा तत्त्व हो, कुनै पनि व्यक्ति विशेषले त्यो आत्मालाई स्पर्श गर्न, जलाउन, भिगाउन, काट्न, कष्ट दिन सक्दैन। यो हजुरको बसको कुरा छैन। भरतजीको श्रीमुखबाट ज्ञानको यो सुन्दर भावलाई सुनेर राजा रहुगणलाई लाग्यो यो कोही साधारण व्यक्ति हैन, यो त कोही पहुँचा हुआ साधु नै हुनपर्छ। तुरन्त पालकीबाट रहुगण राजा उत्रिएर तल आए। भरतजी महाराजलाई जब रहुगणले हेर्दछन्, चरणदेखि शिरसम्म निहार्दाखेरि भरतजीको काँधमा, कन्धामा जनेऊ लट्किएको थियो, झुन्डिएको थियो। त्यो जनेऊलाई देखिसकेपछि राजा रहुगण तुरन्त चरणमा साष्टाङ्ग दण्डवत गर्छन्, हे प्रभु मलाई क्षमा गर्नुहोस्, मबाट ठुलो अपराध भयो, ठुलो गल्ती भयो, पाप भयो, किनकि मैले हजुरलाई ब्राह्मणलाई चिन्न सकिनँ। म कहिले दुनियाँमा कसैसँग म डराएको छैन, मलाई कहिले पनि डर लाग्दैन, इन्द्रको वज्रबाट मलाई डर लाग्दैन, कसैसँग पनि डराएको छैन, यमराजबाट डराउँदिन। मलाई डर लाग्छ त केवल ब्राह्मणदेखि डर लाग्छ। यसलिए हे भगवान मसँग रुष्ट नहुनुहोस्, नरिसाउनुहोस्, क्षमा गर्नुहोस्, मैले हजुरलाई चिन्न सकिनँ र आज वास्तवमा मलाई ज्ञान भयो कि म अज्ञानी रहेछु। जीवनमा यदि सबसे ठुलो ज्ञान कुनै हो भने अज्ञानको ज्ञान हुनु नै ठुलो ज्ञान हो। हामीहरू आफूले आफूलाई ज्ञानी मान्छौँ, त्यो पनि एउटा अज्ञानता हो, मूर्खता हो। आफ्नो अज्ञानको ज्ञान यदि कसैलाई भयो भने फेरि त्यसलाई सब कुछ ज्ञान भयो। प्यार से बोलो। कहिलेकाहीँ हामीलाई अलिकति पढेर पनि खुब आफू ज्ञानी जस्तो लाग्छ। राजा रहुगण नित्यप्रति सत्सङ्गमा जान्थे, उहाँलाई केही ज्ञान थियो तर आत्मालाई बुझेका थिएनन्, आत्मज्ञान थिएन। हजुर दुनियाँको सब विषय पढ्नुहोस् तर आत्मज्ञान छैन भने हजुर ज्ञानी होइन। अहिले पनि हजुर मूर्ख नै हुनुहुन्छ। जुन दिन आत्मज्ञान हुन्छ, म तत्त्वलाई जान्नुहुन्छ, म भनेको के हो, मेरो भनेको के हो, आफूले आफूलाई जानेको दिन हजुर सबसे ठुलो ज्ञानी हुनुहुन्छ। एक बार एउटा गाउँमा इंग्लिशको 4 शब्द पढेको एक व्यक्ति थियो र गाउँमा त कसैलाई पनि त्यति ज्ञान थिएन त्यो समयमा। अहिले त हर गाउँमा बस्ने व्यक्तिहरू खुब पढेको हुनुहुन्छ। पुरानो जमानाको घटना, एउटा व्यक्तिले इंग्लिशको 4वटा शब्द पढेछ, जहाँ गएर पनि त्यही 4वटा वर्ड बोल्थ्यो, yes, no, very good, thank you, यो 4वटा शब्द बोल्थ्यो। र गाउँका मान्छेलाई लाग्छ अरे यो त कति पढेको छ, यो त इंग्लिशको विद्वान हो। खुब सम्मान हुन्थ्यो उसको, जहाँ गए पनि सबले सम्मान गर्थे, अरे आउनुहोस् आउनुहोस् हजुर बस्नुहोस्। अलि पढे लेखेको व्यक्तिलाई अलगै सम्मान हुन्छ, सबले त्यो व्यक्तिलाई खुब मान सम्मान गरेर राख्थे। अब त्यो व्यक्ति एक दिन सहर गएछ, ट्रेनमा बसेर सहर गयो। अब त्यहाँ त पढे लेखेका व्यक्तिहरू मजाले ट्रेनमा बसेको थियो। त्यो बेलामा ट्रेनभित्र एउटा चोर पसेछ। चोर पस्यो, ककसको के के सामान चोरी भयो, ककसको के के हरायो। अब त्यही बेलामा एउटा व्यक्तिको सुटकेस हराएछ, अटैची हरायो। अत्यन्त चिन्तित भएर त खोज्दै थियो आफ्नो सुटकेस। अब त्यही ज्ञानी, त्यही विद्वान, इङ्ग्लिस जान्नेवाला बसेको थियो बडो अभिमानमा, म त इङ्ग्लिस पढेको छु। अब आएर त्यो व्यक्तिले सुन्यो, भाइ साहब हजुरले मेरो सुटकेस देख्नु भएको छ? उसले सोचे सहर आएको छु, इङ्ग्लिस जानेको छु त त्यही बोलिदिउँ। उसले के भन्यो, यस। अब त्यो व्यक्ति भन्छ देखेको भए दिनुहोस् न। अब यसले के भन्यो, नो। अब बडा क्रोध आयो, गाली गर्न थाल्यो, देखेको छु भन्छ, नदिने भन्छ। अब खुब गाली गर्यो, मेरो सुटकेस देखेर पनि नदिने, किन नदिन खोजेको, के विचार छ, खुब गाली गर्यो। गाली दिँदाखेरि अब यो व्यक्तिले भन्यो बचेको दुईवटा शब्द किन छोड्नु, भेरी गुड। गाली दिँदा भेरी गुड भन्यो। अब त्यसपछि त्यो सामनेवाला व्यक्तिलाई क्रोध आयो, खुब रिस उठ्यो। अब रिसको झोकमा एक थप्पड गालमा, गाला फुट्ने गरी हानिदियो। अब त्यो व्यक्तिको गाला त रातो भइसक्यो, खुब मजाले दुख्यो। उसले सोच्यो अब बचेको एक शब्द किन छोड्नु, thank you. अन्तिममा बचेको एउटा वर्डलाई किन छोड्नु? पिटाई खाए तापनि आफूले जानेको कुरा भनेरै छोड्नुपर्छ। अब हेर्नुहोस्, अल्प ज्ञान, अर्ध ज्ञान, आधा ज्ञान, कुनै पनि विषयमा बोल्नु छ भने पूर्ण ज्ञान भएर मात्र बोल्नुहोस्। अलिअलि आउँछ, आधा ज्ञान छ, और त्यो अर्ध ज्ञान पस्किँदाखेरि, अर्कालाई सुनाउँदाखेरि, बुझाउँदाखेरि विष समान हुन्छ। त्यसले फेरि हजुरलाई सुख दिनेवाला छैन। कुनै पनि विषयमा ज्ञान होस् त पुरा होस्, आउँदैन भने केही पनि आउँदैन। नजानिकन बोल्न हुँदैन। सबसे ठुलो ज्ञान भनेको आत्मज्ञान। राजा रहुगणलाई जब भरतजीले आत्मज्ञान दिनुभयो, एक प्रकारले ऐना दिखाइदिनुभयो। तत्पश्चात राजा रहुगण भरतजी महाराजको चरणमा साष्टाङ्ग प्रणाम गर्दछन् और त्यहाँबाट सत्सङ्ग सुन्नको लागि जान्छन्। भरतजी महाराज आफ्नो मार्ग जानुभयो। बोलिए भरतजी महाराजको, आजको आनन्दको, भक्त वत्सल भगवानको। एक बार जोड़ से बोलो,
राधे राधे
मस्ती में बोल दीजिए ना, मुस्कुरा करके बोल दो ना प्यारे।
राधे।
और यो भागवत कथा पनि हामीहरूलाई आत्मज्ञान दिइरहेको छ। मैले हजुरहरूको भक्तिलाई महसुस गरेको छु, किनकि म यहाँ बोल्न लागेको एक घन्टा भइसक्यो, एक घन्टा कन्टिन्यूमा बोलिरहेको छु। यति मायाले हजुरले मलाई हेर्नुभएको छ, आफ्नो सुन्दर दृष्टिले मलाई हेर्नुभएको छ। यो एक घन्टा न भजन भयो न अन्य केही विषयमा चर्चा भयो, केवल हामी ज्ञानको गङ्गामा बगेका छौँ। और हजुरहरू एकटक भएर एकाग्रताको साथमा सुन्नु भएको छ। यही भक्ति हो। और हजुरको भक्तिलाई म प्रणाम गर्छु।